सिधा बाटो आउँदै हुनुहुन्छ, बाङ्गो टिङ्गो नहेर्नु होला। एकचोटि भन्दा हान्न पाइने छैन हाम्रो नियम अनुसार, एकचोटि भन्दा हान्न हेलो, ल हान्दै लाउनु भएको छ, दायाँ बायाँ पाइला नाप्ने। ल अब अर्को पार्टिसिपेट आउने हुनुहुन्छ लट्ठी फुटाउन।
छ म्युजिकल चेयर र म्युजिकल चेयरमा प्रतिस्पर्धा गर्न तपाईँलाई 50 सेन्टको जरुरत।
आउँदै हुनुहुन्छ हाम्रो विपिन कोइरालाजी, उहाँले हाल्न लाग्नु आउनेमा सफल प्रयासको लागि कामना गर्दछु। हाँडी फुटाउन धेरै साथी भएछ, हान्न लाग्नु भएछ भुइँमा, हाँडी हान्नुभयो, हान्नुभयो, हान्नुभयो।
एकछिन मेरो क्यामेराले नि खिच्यो फोटो।
सुनिदिनु होला। बादल पारीको देशबाट मेरी माया, बादल पारीको देशबाट होली हे बादल पारीको देशबाट रमाइलो लाग्थ्यो।
कुरा त हो नि, हेर्नुहोस् जहाँ पनि ठक्करै ठक्कर, अनि कविता त्यसै फुटिहाल्छ नि होइन। साथीहरू, अब यसै कविताको क्रममा फेरि पनि एउटा कविता लिएर आउने जमर्को गर्दै हुनुहुन्छ हाम्रै साथी निर्मला आङदेमीजी। कृपया उहाँलाई यहाँ स्टेजमा निम्ताउन चाहन्छु म।
Hi Sony, would you like to say something?
Nirmala आङदेमीजी, कृपया तपाईँको कविता सहित यहाँ उपस्थित भइदिनु हुन अनुरोध गर्दछु।
No, nothing? Hi. भाउजू, केही भन्नुहोस् न भाउजू।
र साथीहरू, अझै हाम्रो कार्यक्रम धेरै बाँकी छ, रमाइलो रमाइलो बिङ्गो त अझै टिकट तपाईँले लिनु भएको छैन भने प्लिज टिकट चाहिँ एकदम फटाफट किनिदिइहाल्नु होला।
हजुर, केही भन्नुहोस् न। आन्टी, आन्टी, पुस्तक यहाँ
ल धेरै बिगेको हजुर देखियो, धन्यवाद।
आन्टी, यहाँ सुक्रिया।
र हाम्रो निर्मला आङदेमीजी पनि आइसक्नु भएको छ, कृपया कविता सुनाइदिनु हुन अनुरोध छ।
आदरणीय दर्शक, मैले तपाईहरुको सामु एउटा सानो छु, सानो घरको सम्झनामा। सयपत्री फुल फुलेरै होला उराठै लागेको, सयपत्री फुल फुलेरै होला उराठै लागेको, सम्झना पनि कति हो आउने त्यो सानो घरैको, सम्झना पनि कति हो आउने त्यो सानो घरैको। पालुवा फुल मरेनी होला भोका र प्यासले, पालुवा फुल मरेनी होला भोका र प्यासले, बैमानी बनी छोडेर गयो भन्ला नि सबैले।
ओहो दाइ, दीपावली शुभकामना है।
सयपत्री फुल फुलेरै होला उराठै लागेको, सम्झना पनि कति हो आउने त्यो सानो घरै।
ओहो, राम्रो ठाउँमा आइपुगेँ त म चाहिँ। केही त भन्नुहोस्, दीपावलीको अवसरमा भन्नुहोस् त, कस्तो लागिरहेछ तपाईँले यो वनभोज कार्यक्रम?
सपना सुन्दर बोकेर आए साइप्रसको सहरमा, सपना सुन्दर बोकेर आए साइप्रसको सहरमा, घरि बसी कोठामा।
ए, रमाइलो लाग्यो। केही कमेन्टहरू छ कि भन्नुहोस् त अरू? ए, कस्तो लाग्यो भन्नुहोस् त पिकनिक कार्यक्रम?
सयपत्री फुल फुलेरै होला उराठै लागेको, सम्झना पनि कति हो आउने त्यो सानो घरैको।
नेपालीहरूको जमघट भएर यसरी जमघट भएर रमाइलो गर्दाखेरि मलाई पनि रमाइलो लागेको छ। ल धन्यवाद सर।
मलाई मात्र सबैलाई उस्तै हो, मलाई मात्र पनि कति हो आउने त्यो सानो घरैको, सयपत्री फुल फुलेरै होला उराठै लागेको, सयपत्री फुल फुलेला राठै लागेको, सम्झना पनि कति हो आउने त्यो सानो घरैको, त्यो सानो घरैको।
माइन्ड नगर्नु होला, यहाँहरूको पिक लिएछु मैले।
धन्यवाद।
वाह वाह, उहाँलाई धन्यवाद। बडा धेरै सम्झेर धेरै उहाँले दुःख बटुलेर मनभित्र कुन्ठ्याएर चाहिँ कविता लेख्नु भएको रहेछ। जसलाई नि यस्तै त हो नि है। र फेरि हेर्नुहोस्, कार्यक्रमको सिलसिला एउटा सानो एउटा प्रगति नै भनौँ यसलाई, वृत्तचित्र जुन तयार गरिएको एउटा सिडी, कृपया तपाईँहरूले मानबहादुरजीसँग सम्पर्क राखी लिइदिनु हुन अनुरोध गर्दछु। तपाईँहरूको सानो सहयोग हाम्रो लागि ठुलो हुनेछ, यो हाम्रो सबैको लागि हो। धन्यवाद साथीहरू। अब यसै क्रममा हाम्रो बिङ्गो खेलाउने एकदम ठुलो जमर्को हुँदै हुँदैछ र साथीहरू कृपया।